दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 साउन महिनाको 2 गते बुधबार, यसपिसम्म 2024 जुलाई 7 तारिक। यसैगरी आज असार शुक्ल एकादशी तिथि सँगै हरिशयनी एकादशी व्रत, आज तुलसी रोप्ने दिन पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा घटेको दुखद घटना, सिमलतालमा विगत 6 दिनबाट बेपत्ता भएका दुईवटा बसको पछिल्लो अपडेट, लगातार परिरहेको वर्षाले पारेको असर, बाढी पहिरोसँगै मौसम सम्बन्धी जानकारी, राजनीतिमा देखिएको उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। संविधान नछुन एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई व्यवसायी दुर्गा प्रसाईको चेतावनीको प्रसङ्गबाट। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार माफियाहरूको भएको दावी गरेका छन्। मंगलबार झापामा पत्रकार सम्मेलन गर्दै प्रसाईले ओली देशको नेतृत्वमा पुग्ने बित्तिकै देशका ठूला ठूला व्यापारीहरू बालुवाटार पुगेको दावी गर्दै अब देश माफियाहरूको हातबाट फुत्काउनु पर्ने बताएका छन्। उनले केपी काल राणाकाल भन्दा खतरा भएको भन्दै दुर्गा प्रसाईलाई छोएर देखाउन चेतावनी दिए। पानीको लौरो टेकेर दुर्गा प्रसाईलाई तर्साउने उनले प्रश्न गरेका छन्। खबरदार हजुरबुवा दुर्गा प्रसाईलाई पक्राउ गरेर देखाउनु। प्रसाईले भने पक्राउ गर्ने त के कुरा, छुने आँट पनि गर पहिला। उनले आफूले कसैलाई बलात्कार नगरेको र राज्यको ढुकुटी नलुटेको भन्दै तिर्नुपर्ने राजस्व तिरेको दावी गरेका छन्। राजस्व तिरेको छैन भने हतगडी लगाऊ। केपी शर्मा ओलीलाई चुनौती दिँदै ओली नेतृत्वको सरकारलाई विदेशीले 3वटा टास्क दिएको बताएका छन्। इन्डियाले संविधान संशोधन गर भनेको छ, त्यसो गर्दा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नु भनेको छ। त्यो किनभने 45 लाख भारतीयलाई राष्ट्रिय परिचय पत्र दिनुपर्ने अनि राष्ट्रिय परिचय पत्रको सिस्टम नै भारतलाई सुम्पनु पर्ने। खबरदार केपी ओली सरकार यो संविधान नछुनु होला, दुर्गा प्रसाईको चेतावनी रहेको छ। काठमाडौँ उपत्यकाभित्र नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने मेयर बालेन्द्र शाहको योजना कार्यान्वयनको बाटो खुलेको छ। महानगरका मेयर बालेनले पटक पटक डोजर लिएर बस्ती भत्काउन पुगे पनि अदालतकै आदेशको कारण रोकिँदै आएका थिए। 2068 वैशाख 9 गते दायर भएको रिटमा गत पुसमा फैसला भएको थियो। फैसलाको पूर्णपाठ सार्वजनिक भएसँगै बालेनलाई आफ्नो योजना कार्यान्वयनको बाटो खुलेको हो। पूर्णपाठले सुकुम्बासीहरूलाई विकल्प दिएर नदी किनारका बस्ती हटाउन बाटो खोलिदिएको छ। वास्तविक सुकुम्बासीहरूको पहिचान गरी इन्चुगु नारायणमा बनाइएको आवासमा स्थानान्तरण गर्न, त्यसले नपुगे आवश्यक संख्यामा अन्यन्त्र आवास निर्माण गर्न र ती स्थानहरूमा जान नचाहनेलाई तत्काल वैकल्पिक व्यवस्था नभएका वास्तविक सुकुम्बासीहरूको हकमा स्थानान्तरणको सहजीकरणको लागि तत्काल राहतको रूपमा नगद प्रदान गरी अतिक्रमण हटाउन सर्वोच्चको परमादेशमा भनिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको डान्स स्टेप अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले निवर्तमान पुष्पकमल दाहाल प्रचण्डको हाउभाउ नक्कल गर्दै नाचेको भिडियो क्लिप धेरैले मजा मान्दै सेयर गरेका छन्। मेयर शाह सार्वजनिक कार्यक्रममा निकै कम देखिन्छन्। जहाँ जहाँ पनि भिड जम्मा भइहाल्ने भएकाले उनी आफूलाई आउने धेरै निम्ताहरू पन्छाउने गर्छन्। कतै गइहाले भने उनको फोटो र भिडियो भाइरल हुने यति बेला निश्चित नै रहेको हुन्छ। शाह गत बुधबार एउटा वैवाहिक समारोहमा सहभागी भएका थिए। एकदमै आत्मीय भाइको विवाहमा जाँदा उनले साथीहरूसँग गरेको डान्स भाइरल बनेको हो। रोचक के छ भने विवाहमा जन्ती जाँदा दुलहा चढेको गाडी मेयर बालेन आफैले हाँकेका थिए। ताहाचलबाट 16 खुट्टे जन्ती गएको थियो। विवाहमा बालेन निकै रमाइलो मुडमा रहेका थिए, खुलेरै नाचेका थिए। बालेनको डान्सलाई लिएर सामाजिक सञ्जालमा अनेक थरी टीका टिप्पणी भइरहेका छन्। सार्वजनिक अहोदामा रहेका व्यक्तिहरूको पनि निजी जीवन हुने र आफ्नो तरिकाले रमाउन पाउनु पर्ने धेरैको मत रहेको छ भने यता कतिले चाहिँ जिम्मेवार जनप्रतिनिधि भएर देशको उच्च पदस्थ पदमा रहेको व्यक्तिलाई मजाक बनाएको भन्दै आलोचना पनि गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता ओलीले गरेका छन्। मंगलबार बालुवाटार स्थित सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले कठिनाइमा परेका जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन सबैलाई आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले यसपटकको सरकार परिवर्तनले सिंगो देशलाई नयाँ आशा जगाएको बताएका छन्। विगतमा जस्तो पार्टीभित्रको घेराबन्दी अहिले नरहेकाले काम गर्न सहज हुने बताएका छन्। ओलीले यसपटकको सरकार परिवर्तनले जनतामा नयाँ भरोसा पैदा गरेको बताएका छन्। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ, तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिंगै देशलाई पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा आशा भरोसा जागेको छ, ओलीले भने। उनले विगतमा जस्तो पार्टीभित्रबाट घेराबन्दी नरहेकाले काम गर्न सहज हुने आश्वासन दिएका छन्। राष्ट्रिय महिला आयोगले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषद समावेशी नभएको भन्दै ध्यान आकर्षण गराएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै आयोगले 33% महिला अनिवार्य हुनुपर्नेमा जम्मा 2 जना मात्रै महिला मन्त्री परिषदमा सहभागी गराइएको भन्दै चिन्ता व्यक्त गरेको छ। अध्यक्ष कमला कुमारी पराजुलीद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको भाग 3 को धारा 38 को उपधारा 4 मा रहेको राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक रहेको स्मरण गराइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अग्रसरतामा समाजवादी मोर्चाको बैठक बसेको छ। प्रचण्ड नेतृत्वमा भएकै बेला उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन भएपछि मोर्चा निष्क्रिय भएको थियो। यादवले प्रचण्डमाथि आफ्नो पार्टी विभाजन गराएको आरोप लगाएका थिए। मोर्चा बैठकमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव र महेन्द्र यादव नेतृत्वको नेसपाका नेताहरू सहभागी भएका हुन्। यसअघि मोर्चाको दोस्रो ठूलो घटक रहेको जसपाका अध्यक्ष उपेन्द्र यादवको कुर्सी भने खाली नै रहेको थियो। बैठक नेकपा यसको केन्द्रीय कार्यालयमा बसेको हो। यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समाजवादी मोर्चामा सहभागी नहुने भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड जिम्मेवारीमा रहेको बेलामा आफ्नो पार्टी फुटाउने काममा स्वयं पुष्पकमल दाहाल प्रचण्ड लागेकाले अब आफ्नो पार्टी समाजवादी मोर्चामा नजाने यादवको निष्कर्ष रहेको छ। उनले माधव नेपाललाई आफू समाजवादी मोर्चामा नआउने जवाब पठाएका हुन्। नेतृत्वबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सक्रियतामा बोलाइएको समाजवादी मोर्चाको बैठकमा यादवलाई पनि सहभागी हुन भनिएको थियो, तर यादव भने मोर्चाको बैठकमा गएनन्। उनी प्रचण्डसँग बेसरी रिसाएका छन्। उनको अझैसम्म प्रचण्डसँगको रिस मरेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्रको सुरुवातदेखि अहिलेसम्मको यात्रामा आफूले प्रचण्डलाई जस्तोसुकै परिस्थितिमा पनि साथ दिएको भए पनि प्रचण्डले भने आफ्नो पार्टी फुटाएर धोका दिएको यादवको निष्कर्ष रहेको छ। उनले पुष्पकमल दाहाल प्रचण्डको लागि संसदमा चौथो पटक विश्वासको मत लिँदै गर्दा पनि विपक्षमा मतदान गरेका थिए। भारतका विदेश मन्त्री डाक्टर जयशंकरले नेपाली कांग्रेसकी नेत्री डाक्टर आर्जु राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएकोमा बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। परराष्ट्रका अनुसार भारतका विदेश मन्त्री जयशंकरले बहुआयामिक साझेदारी युक्त नेपाल भारत सम्बन्धलाई अझ सुमधुर तुल्याउनको खातिर मन्त्री राणासँग सहकार्य गर्न प्रतीक्षारत रहेको बताएका छन्। यसैगरी पाकिस्तानका विदेश मन्त्री इसाक दारले पनि नेपाली समकक्षी डाक्टर आर्जु राणा देउवालाई मंगलबार एक शुभकामना सन्देश पठाउँदै आपसी हित र चासोको मामिलामा निकट सम्पर्कमा रहेर उनीसँग काम गर्न आफू तयार रहेको बताएको नेपालस्थित पाकिस्तानी राजदूतावासले जानकारी गराएको छ।
गृहमन्त्री रमेश लेखकले कुनै पनि बेला विपदका घटना हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन मन्त्रालयसँगै सम्बन्धित निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। मंगलबार मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्वागत कार्यक्रममा उनले वर्षा हुने समय अझै बाँकी रहेकाले त्यसलाई मध्यनजर गरी सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यस वर्ष भारी वर्षा हुने आकलन विज्ञहरूले गरेको भन्दै सुरक्षा निकाय, प्राधिकरण, प्रदेश सरकार र स्थानीय सरकार सजग हुनुपर्ने बताएका छन्। उनले कुनै पनि बेला वर्षा हुने र त्यसले ठूलो क्षति निम्ताउन सक्ने भन्दै कुनै पनि समयको लागि सतर्क भएर रहन आग्रह गरेका लेखकले न्यूनतम कर्मचारी बढाउने गरी प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। आर्थिक कारणले कुनै पनि काम नरोकिने प्रतिबद्धता जनाउँदै उनले अरू खर्च कटौती गरेर भए पनि नागरिकको ज्यान बचाउने कुरामा सरकार लाग्ने प्रतिबद्धता गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशमा देखिएका जटिल समस्या समाधान गर्नको लागि ऐन कानुन संशोधन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उनले आफ्नो मन्त्रालयसँग सम्बन्धित कतिपय ऐन बाँझिएको बताउँदै त्यसलाई संशोधन नगरी काम गर्न सम्भव नै नभएको बताएका छन्। उनले देशमा रहेका जटिल समस्या र जनताको आवश्यकता पूरा गर्ने गरी काङ्ग्रेस र एमाले गठबन्धन सरकार अगाडि बढ्ने दाबी गरेका छन्। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा करिब 4 महिना भूमि व्यवस्था मन्त्री बनेका अधिकारी आफू मन्त्रालयसँग सम्बन्धित समस्यामा जानकार रहेको बताएका छन्। उनले अब भूमि सम्बन्धी समस्या समाधान हुँदै जाने बताएका उनले रवि लामिछानेले भूमि मन्त्रालयले गरेको कामको पनि जस लिन खोजेको उनको टिप्पणी रहेको छ। आफूसँग सरोकार नभएको विषय बाँसबारी छाला जुत्ता कारखानाको जग्गा फिर्ता, बाल मन्दिरको जग्गा फिर्ता लगायतका विषयमा लामिछानेले क्रेडिट लिन खोजेको गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपाली काङ्ग्रेस र एमाले सहितको गठबन्धन मुलुकको लागि हानिकारक रहेको बताएका छन्। मंगलबार विज्ञप्ति मार्फत पार्टीको धारणा सार्वजनिक गर्दै उनले केपी शर्मा ओली देशको नेतृत्वमा पुग्दा मुलुकमा प्रतिगमनको खतरा बढेको बताएका छन्। केपी ओली नेतृत्वमा बनेको सरकार नेपालको लागि तत्कालीन र दीर्घकालीन दुवै दृष्टिले हानिकारक रहेको छ। उनले साम्राज्यवादी शक्तिहरूले मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता विरुद्ध षड्यन्त्र गर्न सक्ने खतरा बढेर गएको बताएका हुन्। ओलीको अधिनायकवादी चरित्रको कारण नेपालको राजनीति बदनाम भएको टिप्पणी केसीको रहेको छ। ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई समाप्त गर्ने, जनप्रतिनिधिमूलक संस्थाबाट आएको विरोधको सामना गरेर मार्ग प्रशस्त गर्ने भन्दा दुई दुई पटक संसद नै भङ्ग गरेर देशलाई प्रतिगमनतर्फ धकेल्ने जस्ता कार्य गरेको उनको भनाइरहेको छ। नेता केसीले ओलीलाई गल्तीप्रति कुनै पछुतो नभएको पनि टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता खेलप्रसाद बुढा छेत्रीले रहस्यमय तरिकाले काङ्ग्रेस एमालेको सरकार बनेको बताएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार इतिहासकै शक्तिशाली रूपमा अगाडि बढिरहेको बेला एकाएक ढाल्नु रहस्यमय भएको बताएका छन्। साथै उनले एमाले काङ्ग्रेस नेतृत्वको सरकार धेरै लामो समय नटिक्ने दावी गरेका छन्। एमाले काङ्ग्रेस दुई ठूला पार्टी सत्तामा पुगे सत्ता समीकरणको हिसाबले यसलाई धेरै अन्यथा लिनु हुँदैन। अहिले एकाएक जुन ढंगले सरकार बदलियो, एमाले काङ्ग्रेस र अरू केही साना दललाई मिलाएर सरकार बन्यो, तर यो रातारात सरकार फेरिनु रहस्यमय रहेको छ। यो सरकार धेरै पर जान्छ जस्तो लाग्दैन। उनले भने, प्रचण्ड नेतृत्वको सरकारमा एमाले पनि रहेको थियो, एउटा ढंगले अगाडि बढिरहेको थियो। इतिहासकै शक्तिशाली सरकारको रूपमा प्रचण्ड नेतृत्वको सरकार गइरहेको थियो, ठूला ठूला भ्रष्टाचारीहरूलाई कारबाही गर्दै थियो, तस्करहरूलाई समाउँदै थियो, सुशासनका कुराहरू अगाडि बढिरहेको थियो। राम्रै सरकार हुँदा हुँदै जनताले यसको निरन्तरता चाहिरहेका थिए। एकाएक बदलियो, यो स्वाभाविक ढंगले रहस्यमय रहेको छ। उनले निश्चित स्वार्थ पूरा गर्नको लागि नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको आरोप लगाएका छन्।
धरान उपमहानगरपालिकामा मेयर हर्कराज राई र वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूबीचको विवाद अझै जारी रहेको छ। 2079 वैशाख 30 गते निर्वाचित भएका सबै जनप्रतिनिधिहरूसँग मेयर साम्पाङले समन्वय गर्न नसक्दा एकपछि अर्को समस्या थपिँदै गएको हो। वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा सहमति जनाएपछि नगरसभाको तयारी भएको थियो। सोमबार हुने गरी नगरसभा तयारी भए पनि करारका कर्मचारीको सम्झौता थप्ने विषयमा विवाद हुँदा मंगलबारदेखि धरानमा बजेट शून्य अवस्थामा आइपरेको छ। आर्थिक वर्षको अन्तिम दिन सोमबार पनि धरान उपमहानगरपालिकाको नगरसभा नभएपछि हिजो मंगलबारबाट त्यहाँ प्रशासनले कुनै किसिमको आर्थिक कारोबार गर्न नसक्ने अवस्था आएको बताइएको छ। सोमबार राति 9 बजेसम्म जनप्रतिनिधिहरू नगरसभा हुने प्रतीक्षामा रहेका थिए, तर कार्यपालिका बैठकका 3 मध्ये एक निर्णयका रूपमा रहेको कर्मचारीको करार स्वत नवीकरण हुनुपर्ने कार्यपालिका सदस्यहरूको अडानमा मेयर हर्क साम्पाङ सहमत हुन नसकेपछि नगरसभा बस्न नसक्दा बजेट शून्य अवस्थामा सुरु भएको छ। नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेश संसदीय दलको नेता फेरिएको छ। बहुमत सांसदले घनश्याम चौधरीलाई दलको नेताबाट हटाएर खुशीराम डंगौरालाई नयाँ दल नेता चयन गरेका छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्तिको नेताको विषयमा विवाद रहेको थियो। सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद रहेका छन्। तीमध्ये 5 जनाको समर्थनमा घनश्याम चौधरी दलको नेता रहेका थिए। उनलाई नाउपा संरक्षक रेशमलाल चौधरीको समेत साथ रहेको थियो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी बीचको विवादले सुदूरपश्चिम संसदीय दलमा पनि विवाद देखा परेको थियो। रञ्जिताले कैलाश चौधरीलाई दलको नेताको मान्यता दिएकी थिइन्। रञ्जिता पक्षका 2 सांसद प्रदेश सरकारमा सामेल रहेका छन्। रेशम पक्षका 5 सांसद विपक्षी कित्तामा रहेका थिए। रञ्जिता पक्षले 2 सांसद आफ्नो तर्फ तानेर बहुमत जुटाउँदै दलका नेता खुशीराम डंगौरालाई बनाएका हुन्। यसअघि रेशमलाई साथ दिँदै आएका खुशीराम डंगौरासँगै लक्ष्मण किशोर चौधरी दलको नेता फेर्ने निर्णयमा भने रञ्जिताको कित्तामा देखिएका छन्। मोहन वैद्यकिरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 16 महिनामै फुटेको छ। 2079 चैतमा दुई पार्टीबीच एकता भएकोमा हिजो मंगलबार भने विभाजन भएका छन्। पार्टीका सहसंयोजक धर्मेन्द्र बास्तोला कञ्चनले विज्ञप्ति जारी गर्दै एकता प्रक्रिया असफल भएको घोषणा गरेका छन्। उनले विज्ञप्ति मार्फत पार्टी विभाजन भएको संकेत गरेका हुन्। उनले 2 वर्षको अवधिमा पार्टी एकतालाई सुदृढ गर्न आफूहरूले कैयौं प्रयत्न गरे पनि एकता सफल हुन नसकेको बताए। विज्ञप्तिमा भनिएको छ, एकता आज सफल नभए भोलि सम्भव छ, तर अनावश्यक हुने तिक्तताले आन्दोलनलाई लामो समयसम्म नोक्सान गर्छ। 2 वर्षको अवधिमा एकतालाई सुदृढ गर्न हाम्रो तर्फबाट भएका कैयौं प्रयत्नहरूका बावजुद हामी सफल हुन सकेनौं। अन्तत समय र विषयको संवेदनशीलतालाई मध्यनजर गरेर आजैको मितिबाट एकता प्रक्रिया असफल भएको घोषणा गर्न बाध्य भएका छौं। कञ्चनले एकताको आरम्भमा पैदा भएको उत्साह र ऊर्जा जोगाउन नसक्नुमा आफ्नो तर्फबाट पनि कमीहरू भएको भन्दै त्यसप्रति आत्मआलोचना गरेका छन्। अभिनेत्री रेखा थापा 6 महिनाको अन्तरालपछि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमै सक्रिय बनेकी छिन्। उनी बच्चा जन्माउन अमेरिका गएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसित मनमुटाव भएको थियो। रेखा 6 दिन अगाडि राप्रपाको आन्दोलन परिचालन कमिटिको बैठकमा सहभागी भएको पार्टी स्रोतले बतायो। उनले राप्रपा अध्यक्षप्रति आफ्नो समर्थन जनाएकी थिइन्। अध्यक्ष लिङ्गदेनको प्यानलबाट महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेकी रेखाले कुन्ती शाहीसँग पराजय बेहोरेकी थिइन्। पार्टीभित्र दुई गुट हुँदा उनले अध्यक्षलाई नै साथ दिँदै आइन्, तर पार्टीलाई जानकारी नदिइकन अमेरिका गएपछि अध्यक्ष लिङ्गदेनले उनीप्रति सार्वजनिक रूपमै असन्तुष्टि पोखेका थिए। एक कार्यक्रममा लिङ्गदेनले एक कलाकार आफ्नो सन्तानलाई नेपाली बनाउन नचाहेर अमेरिका पुगेको टिप्पणी गरेका थिए। यसलाई आफूप्रतिको कटाक्ष बुझेर रेखाले सामाजिक सञ्जालबाट कडा जवाब फर्काएकी थिइन्। उनले लेखेकी थिइन्, देशको माया हुनेले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, किन अमेरिकामा राखेको भन्दै प्रश्न गरेकी थिइन्। यसरी सामाजिक सञ्जालमै अध्यक्षसँग जोरी खोजेपछि रेखा कारबाहीमा पर्न सक्ने अनुमान गरिएको थियो।
विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दुग्ध कृषकहरूलाई करिब 36 करोड रुपैयाँ दुधको बक्यौता तिर्नुपर्ने देखिएको छ। निजी डेरीको दुध तथा दुध जन्य पदार्थको मूल्य सस्तो भएकाले विराटनगर दुग्ध वितरण आयोजनाको उत्पादनको बिक्री घटेकाले दुधको बक्यौता तिर्न नसकिएको आयोजनाले जनाएको छ। आयोजनाको दुध प्रति लिटर 98 रुपैयाँमा बिक्री हुँदै आएकोमा निजी डेरीले 90 रुपैयाँ प्रति लिटरमा दुध बिक्री गर्दै आएका छन्। यसैगरी घिउको मूल्य प्रति किलो 1200 रुपियाँ रहेकोमा निजी डेरीले 1000 रुपियाँ प्रति किलोमा घिउ बिक्री गरिरहेको छ। उनले आर्थिक वर्ष 2080-81मा 36 करोड रुपियाँ दुधको बक्यौता बाँकी रहेकोमा गत कार्तिकदेखि दुधको पैसा तिर्न नसकिएको बताएका छन्। आयोजनाले पहिले दैनिक 8 देखि 10,000 लिटर दुध तथा दुध जन्य पदार्थ बिक्री गर्दै आएकोमा अहिले दैनिक 5000 लिटर मात्र दुध तथा दुध जन्य पदार्थ बिक्री हुने गरेको जनाएको छ। निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सिमलतालमा हराइरहेको बस र यात्रुको खोजी कार्यको निरीक्षण गरेका छन्। मंगलबार घटनास्थल पुगेर घटनाको विवरण एवं उद्धार कार्यको बारेमा उनले जानकारी लिएका हुन्। सो क्रममा उद्धार कार्यको लागि सुरक्षाकर्मीसँग पर्याप्त दक्षता रहे पनि साधन स्रोत भने अझै अपुग देखिएको सुरक्षा निकायले जानकारी गराएका थिए। लामिछानेले सिमलतालको अवस्थाको बारेमा आफूले वर्तमान गृहमन्त्री रमेश लेखकलाई जानकारी गराएको बताए। प्राकृतिक प्रकोपको क्षति न्यूनीकरणको लागि कार्यविधि नै बनाएर विपदको तयारी गरे पनि सिमलताल घटना अप्रत्याशित रहेको उल्लेख गरेका छन्। अन्य स्थानमा पूर्व तयारीको कारण यसपटक धनजनको क्षति कम भएको लामिछानेको दावी रहेको छ। चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत नारायणगढ मुगलिन सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्री मध्ये अहिलेसम्म 17 शव फेला परेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रहरी बल नेपालका अनुसार तीमध्ये 9 जनाको शनाखत भइसकेको र बाँकी 8 जनाको शनाखत हुन बाँकी रहेको छ। शनाखत हुनेहरूमा भारतका ऋषिपल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सारी, चितवन भरतपुरका सुदीप विक, रौतहटका फिरोज राहु मिया, बाराका परमानन्द पण्डित र चन्द्र निगाहपुरका किशोर कुमार चौधरीको शनाखत भएको छ। उनले भने यसैगरी अन्य 6 जना पुरुष र 2 महिलाको शनाखत हुन बाँकी रहेको छ। गत शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 नारायणगढ मुगलिन सडक खण्डको सिमलताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस पहिरोले बगाएर त्रिशुली नदीमा खसेको थियो। एन्जल डिलक्समा 38 जना र गणपति डिलक्समा 27 जना यात्रु रहेका थिए। बसमा सवार रौतहटका नन्दन दास, जुगेश्वर यादव र सरोज कुमार गुप्ता भने हाम फालेर ज्यान जोगाउन सफल भएका थिए। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोमा पुरिएर एकै परिवारका 2 जनाको दुखद मृत्यु भएको छ। पहिरोमा परी 55 वर्षीय मोतीमाया राई र 25 वर्षीय समीक्षा राईको मृत्यु भएको सिलिचोङ गाउँपालिकाका अध्यक्ष भूपाल राज मेहवाङले जानकारी दिएका छन्। पहिरोसँगै खसेको विशाल ढुङ्गाले किचेर 55 वर्षीय मोतीमाया र उनकी बुहारी समीक्षाको मृत्यु भएको गाउँपालिकाका अध्यक्षले जनाएका छन्। ढुङ्गाले किचेर 29 वर्षीय रबिना राई गम्भीर घाइते भएकी छिन्। उनलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। घाइते भएको 9 घण्टापछि सेनाको हेलिकप्टरबाट उद्धार गरेर थप उपचारको लागि काठमाडौँ लगिएको जिल्ला प्रहरीका डीएसपी घनश्याम श्रेष्ठले बताएका छन्। उनका अनुसार घटनास्थलबाट खाँदबारी ल्याउन पैदल मार्गबाट नसकिने भएपछि हेलिकप्टरबाट थप उपचारको लागि लगिएको हो। सुतिरहेको अवस्थामा एक्कासी घरमाथिबाट खसेको ढुङ्गाले किचिएर मोतीमाया राई र बुहारी समीक्षा राईको घटनास्थलमै मृत्यु भएको थियो। मृतक समीक्षाका श्रीमान वैदेशिक रोजगारीमा रहेका छन्। उनकी 4 वर्षीय छोरी समेत रहेको प्रहरीले जानकारी गराएको छ।
कास्कीको पोखरा महानगरपालिका 23 घाँटी छिना स्थित हर्पन खोलामा डुबेर बेपत्ता भएका युवकको शव भेटिएको छ। सशस्त्र प्रहरीको गोताखोरले उनको शव फेला पारेको हो। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 7 घर भएर पोखरा महानगरपालिका 8 स्थित नागढुङ्गा बस्दै आएका 25 वर्षीय सन्तोष सिंह खडा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनाबारे जानकारी पाएपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिका गण कास्कीबाट गोताखोर सहितको विपद व्यवस्थापन टोलीले 20 फिट गहिराईबाट उनको शव निकालेको हो। उनको शव पोस्टमार्टमको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको बताइएको छ। भैरवाबाट वीरगञ्जतर्फ जाँदै गरेको बस बाराको जितपुर सिमरा 23 भलुईमा पल्टिँदा 17 जना यात्रु घाइते भएका छन्। ना 7 ख 6076 नम्बरको बस दुर्घटनामा परेको छ। दुर्घटनामा घाइते 3 जनाको अवस्था गम्भीर रहेको छ। अन्यको सामान्य उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जनाएका हुन्। बस अनियन्त्रित भई सडक छेउमा पल्टिँदा त्यसमा सवार 22 जना यात्रुहरूमध्ये 17 जना घाइते भएको प्रहरी नायब उपरीक्षक नेउपानेले जानकारी दिएका छन्। बस चालक चितवनको राप्ती नगरपालिका 6 भण्डाराका 30 वर्षीय सागर नेउपाने प्रहरीको नियन्त्रणमा रहेका छन्। बस पल्टेको विषयमा अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक नेउपानेले जानकारी गराएका छन्। गोर्खाको आबु खैरेनी मनोकामना सडक खण्ड 6 दिनदेखि पहिरोको कारण अवरुद्ध रहेको छ। जिल्लाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने सडक खण्ड ढुङ्गा माटो सहितको पहिरोले सडक नै बगाएपछि सवारी साधन अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार अवरुद्ध भएको बाटो खुलाउन शहीद लखन गाउँपालिकाले पहल गरे तापनि सडकको भाग नै दरौदी र मर्स्याङदी नदीमा मिसिएकाले पानीको सतह नघटिकन सडक खुलाउन असहज भएको उनले जानकारी दिएका छन्। मुख्य सडकको भाग नै दरौदी र मर्स्याङदी नदीको दोभानमा भासिएको छ। बाहिर जिल्लाबाट र गोर्खा सदरमुकामबाट ठूला सवारी साधन मात्र यात्रा गर्ने यात्रुको लागि मनोकामना जाने बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। मनोकामना जाने यात्रु मनोकामना केबुल कार 50 दिन बन्द भएपछि सडक यात्रा भएर मनोकामना पुग्ने गरेकोमा बाटो अवरुद्ध हुँदा लामो बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। यसैगरी 12 दिनदेखि अवरुद्ध काली गण्डकी करिडोर अझै सञ्चालनमा आउन सकेको छैन। गत असार 21 गतेको भारी वर्षाको कारण सडक माथिदेखि खसेको पहिरोले सडक अवरुद्ध भएको थियो। करिडोरको बागलुङ नगरपालिका 10 दबल्याङमा सडकको बीच भागबाटै भाँसिएपछि बागलुङ सदरमुकामसँग यातायात सम्पर्क विच्छेद भएको छ। सडक मर्मतको लागि मेसिन र कामदार खटाए पनि वर्षाको कारण सडक माथिदेखि निरन्तर पहिरो खस्दा सञ्चालन गर्न नसकिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। पहिरोले बगाएको सडकमा ग्याबिन सहितको पर्खाल उठाउनु पर्ने भएकाले सञ्चालन गर्न समय लाग्ने बताएका छन्। करिडोर बाहेक जिल्लाका अन्य सडक सञ्चालनमा रहेका छन्। सडक सञ्चालनमा नआउँदा दक्षिण बागलुङ सहित करिडोर हुँदै यात्रा गर्ने यात्रुले शास्ति खेप्नु परेको छ। दक्षिण बागलुङका नागरिक पर्वतको कुस्मा हुँदै यात्रा गर्न बाध्य रहेका छन्। मनसुन जन्य विपदका घटनामा परी मृत्यु हुनेको संख्या 120 पुगेको छ। यो संख्या नेपालमा मनसुन सुरु भएदेखि समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्मको रहेको छ। यस वर्ष गत जेठ 28 गते मनसुन सुरु भएको थियो। मनसुन सुरु भएसँगै अविरल वर्षाको कारण बाढी पहिरो लगायतका विपदका घटनामा परी 120 जनाले दुखद ज्यान गुमाएका छन्। नेपाल प्रहरीका अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णालीमा 7 र सुदूरपश्चिममा 8 जनाको मृत्यु भएको छ। विपदका घटनामा परी काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेसमा 9 जना, बागमतीमा 7 जना घाइते रहेका छन्। त्यस्तै गण्डकीमा 28, लुम्बिनीमा 9, कर्णालीमा 29 र सुदूरपश्चिममा 11 गरी 135 जना घाइते भएका छन्। कोशीमा 41 र गण्डकीमा 22 जना गरी कुल 53 जनाको उद्धार गरिएको छ। पहिरोमा परी कोशीमा 2 जना, मधेसमा 1, बागमतीमा 2 तथा गण्डकी, कर्णाली र सुदूरपश्चिममा एक एक गरी 8 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढीको कारण हालसम्म 182 घर डुबानमा परेका छन्। मनसुन जन्य विपदको घटनाले 213वटा घर, 79वटा गोठ, 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुर्याएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3652 घर परिवार विस्थापित भएका छन्।
दुबईबाट मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुनका मुख्य योजनाकार पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बाबुलाल दोङ र काभ्रेको महाभारत गाउँपालिका 2 घर भएका विकास योन्जन रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोमबार स्मार्ट पार्टी प्यालेस चाबहिलबाट पक्राउ गरेको हो। 25 भदौ 2080मा दुबईबाट हिमालय एयरलाइन्सबाट काठमाडौँ आएका बाबुलाल दोङ भन्ने व्यक्तिले मलद्वारमा लुकाएर ल्याएको 960 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। बयानको क्रममा उक्त सुन योन्जनको रहेको बाबुलालले खुलाएका थिए। सुनसहित बाबुलाल पक्राउ परेपछि योन्जन भने फरार रहेका थिए। सरकारले युरिया मल आयातको लागि ठेक्का खुलाएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले 30,000 मेट्रिक टन युरिया आयात गर्नको लागि ठेक्का आह्वान गरेको छ। ई-बिडिङ मार्फत 30,000 मेट्रिक टन मल खरिद गर्न लागि कम्पनीले जनाएको छ। बोलपत्रदाताहरूले आउँदो अगस्त 6 तारिकसम्म कृषि सामग्री कम्पनी कुलेश्वरमा आवेदन दिइसक्नुपर्ने सूचनामा उल्लेख रहेको छ। अहिले ठेक्का आह्वान भएको मल आउँदो हिउँदको लागि भएको कम्पनीले जनाएको छ। बर्खाको लागि 85,000 मेट्रिक टन डिएपी र युरिया नेपाल भित्राउने क्रममा रहेको छ। अहिले 43,508 मेट्रिक टन मल मौजात रहेकाले अभाव नहुने कम्पनीले जानकारी गराएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन तेस्रो सातासम्ममा कक्षा 12 को नतिजा सार्वजनिक हुने जनाएको छ। उत्तर पुस्तिका परीक्षणको काम सकेर नतिजा प्रकाशित गर्ने तयारी भइरहेको बोर्डका सदस्य सचिव जङ्गबहादुर आचार्यले जानकारी गराएका छन्। साउन तेस्रो साताभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्य रहेको छ। सकभर चाँडै पनि हुन सक्छ। उनले भने, गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षामा 4,91,497 विद्यार्थी सहभागी रहेका थिए। 3,90,000 परीक्षार्थी रहेका थिए। 77वटै जिल्ला र जापानको एक समेत गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। यसपटक पहिलो पटक काठमाडौँ जिल्लामा परीक्षणको रूपमा स्वचालित प्रक्रियाबाट परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गरिएको थियो। देशभरबाट 5542 विद्यालयका विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी रहेका छन्। गत असारमा प्रकाशित एससीको जस्तै कक्षा 12 को पनि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन हुनेछ, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याए विद्यार्थी फेल हुनेछन्। कक्षा 12 मा 2078 देखि नै उक्त निर्देशिका अनुसार नतिजा सार्वजनिक हुँदै आएको छ। मोरङको बेलबारी 7 का 70 वर्षीय जामुनलाल झाँगडलाई आफ्नै छोरा बुहारीले जंगलमा छोडेको पाइएको छ। 4 दिन अगाडि छोरा बुहारीले मोटरसाइकलमा हालेर बेलबारी चिसाङ साझेदारी जंगलको बीचमा छोडेको उनले जनाएका छन्। उनले 4 दिन जंगलमै रात कटाएका थिए। बेलबारी चिसाङ साझेदारीको गस्ती टोलीले मंगलबार बिहान वृद्धलाई भेटेर उद्धार गरेको हो। उनलाई सब डिभिजन वन कार्यालय सलकपुरका गणेश कार्की, राजेन्द्र घिमिरे, बेलबारी चिसाङ साझेदारीको कमान्डर मुराली काफले तथा बेलबारी नगरपालिकाका सन्तोष विक सहितको टोलीले उद्धार गरेको थियो। उद्धारपछि उनलाई बेलबारी नगर अस्पतालमा उपचार गराइरहेको वन समितिका अध्यक्ष दिनेश गिरीले जानकारी दिए। 4 दिन अगाडि नै बीच जंगलमा लगेर छोडिदिएका रहेछन्। वन क्षेत्र निगरानीमा गएका साथीहरूले फेला पारी लिएर आउनु भएछ। उनले भने, छोरा बुहारीले नै मोटरसाइकलमा बसाएर बीच जंगलमा लगेर छोडिदिएको उनले बताएका छन्। वृद्धलाई दुईतिर बोरामा घोचा हालेर प्राथमिक स्ट्रेचर बनाई गाडी पुग्ने स्थानसम्म ल्याएर उपचारको लागि अस्पताल भर्ना गरिएको छ। वृद्धको शरीरको भागमा चोट नदेखिएको र उनी धेरै बोल्न नसक्ने अवस्थामा रहेको गिरीले बताए। बेलबारी नगरपालिका 7 डाँगी टोलमा बस्दै आएका वृद्धका छोरा बुहारीको खोजी भइरहेको वडा अध्यक्ष सुनिता चौधरीले बताइन्। चौधरीका अनुसार बेलबारी 7 स्थित एक आफन्त कहाँ आउजाउ गरिरहने वृद्ध सुन्दर हरैचा स्थित कोरिया डाँगी भन्ने ठाउँमा बस्दै आएका थिए। जेठो छोरासँग बस्दै आएका उनका कान्छा छोरा भने भारतको पन्जाबमा रोजगारीको सिलसिलामा रहेका छन्। एक साता अघि छोराकोमा जान्छु भनेर बेलबारी स्थित आफ्नो घरबाट हिँडेका वृद्धलाई त्यसपछि जंगलमा छाडिएको हुन सक्ने वडा अध्यक्ष चौधरीले जानकारी दिएकी हुन्। सेतै फुलेका दारी र कपाल रहेका वृद्ध पातलो टी-सर्ट र हाफ प्यान्टमा फेला परेका थिए। उनले 4 दिनदेखि पानी मात्रै पिएर बसेको खुलेको छ।
15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा भक्तपुरमा एकजना पक्राउ परेका छन्। भक्तपुर चाँगुनारायण नगरपालिका 8 सुडाल बस्ने सिन्धुली गोलन्जोर गाउँपालिका 5 घर भएका 38 वर्षीय नवराज श्रेष्ठलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। श्रेष्ठले ती बालिकालाई कमल विनायक बस पार्क स्थित शौचालय नजिक शनिबार राति जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी वृत्त जगातीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अमेरिकी राष्ट्रपति निर्वाचनका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प पुनः चुनावी अभियानमा सक्रिय हुन थालेका छन्। गोली लागेको कानमा उनले पट्टी बाँधेका छन्। आफूमाथि आक्रमण भए पनि विचलित नहुने ट्रम्पको प्रतिक्रिया रहेको छ। चुनावी अभियानको क्रममा आइतबार सभामा भाषण गरिरहेको समयमा उनलाई लक्षित गरेर गोली प्रहार भएको थियो। कानमा गोली लागेर अनुहारमा रगत लतपतिएका ट्रम्पले तत्कालै उठेर मुट्ठी कसेका थिए। सन् 2024 को नोभेम्बरमा हुने राष्ट्रपति चुनावको लागि वर्तमान राष्ट्रपति जो बाइडेन र रिपब्लिकनबाट ट्रम्प चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसैबीच ट्रम्पको अनुहारमा रगत देखिएको तस्बिर सहितका टी-सर्ट बजारमा देखिन थालेका छन्। बुलेट प्रुफ लेखिएका टी-सर्ट ट्रम्पका समर्थकले प्रयोग गरिरहेका छन्। गोलीकाण्ड भएको 48 घण्टाभित्र अमेरिकी बजारमा फाइट लेखिएका टी-सर्ट सर्वत्र बजारमा देखिएका छन्। पूर्वी अफगानिस्तानको नंगरहार प्रान्तमा भारी वर्षा र बाढीको कारण मृत्यु हुनेको संख्या 40 पुग्नुको साथै घाइतेको संख्या 347 पुगेको छ। स्वास्थ्य कार्यकर्तालाई घाइतेको उपचारको लागि प्रभावित क्षेत्रमा मन्त्रालयले खटाएको छ। दुर्घटनामा हताहतको संख्या बढ्ने अनुमान गरिएको छ। सोमबार दिउँसोबाट अचानक आएको प्राकृतिक प्रकोपले प्रान्तीय राजधानी जलालाबाद, सुखरोड जिल्ला र पाकिस्तानको सिमानामा रहेको प्रान्तका छिमेकी क्षेत्रहरूमा ठूलो मृत्यु र आर्थिक क्षति पुर्याएको छ। भारी वर्षा र बाढीले मेदेखि युद्धग्रस्त देशमा 400 भन्दा बढीको ज्यान गएको छ भने हजारौंलाई घरबार विहीन बनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।